ए नमस्ते, तपाईलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि कस्तो मजाको अर्को JY air भन्ने इलेक्ट्रिक गाडी लिएर आएको छु। यो गाडीको कुरा गर्नुपर्दा नि यसमा तपाईँले 64 किलोवाटको ब्याट्री यसमा जडित छ, जसलाई हामीले घरबाट फुल चार्ज गरेपछि यो गाडीबाट WLTP claim गरे अनुसार 430 किलोमिटरको रेन्ज मजासँग पाउँछौँ। यसको मतलब जस्तोसुकै ट्राफिक भए पनि नेपालको बाटोमा यसले 400 किलोमिटर त मजासँग दिन्छ। भनेपछि यो JY air भनेको के हो त? तपाईँहरूको मनमा यति धेरै कौतूहलता हुनसक्छ, कति धेरै चाइनाबाट कम्पनीहरू आइरहेको। यो वास्तवमा भन्नुपर्दा JYको मिनिङ चाहिँ तपाईँ जुनयाओ भन्ने कम्पनी हो, जुन चाहिँ चाइनाको एयरलाइन्स बिजनेसमा पहिलेदेखि नै छ र जुन टप 10 भित्र पनि ठुलो लार्जेस्ट एयरलाइन्स कम्पनीमा पनि पर्दछ, जसले आफूले प्लेन त उडाइरहेको थियो भने अब गाडी पनि दौडाउनु पर्छ भन्ने सोच बनाएर उसले पनि इलेक्ट्रिक गाडीमा इनोभेसनका साथ नयाँ गाडी एरोडाइनामिकका साथ जस्ट लन्च गरेको छ। र यो गाडीलाई तपाईँ एकदमै नयाँ डिजाइन, यसको मतलब के नेपालको बाटोमा त यस्तो डिजाइनको गाडी दौडेकै थिएन, एकदमै न्यू डिजाइन तपाईँले पाउनुहुन्छ। र कता कता हेर्दाखेरि प्लेनको जुन पखेटा हुन्छ नि, पखेटाको साइडको सेप जस्तो तपाईँले यो गाडीको सेप देख्न सक्नुहुन्छ। भनेपछि आउँ यो गाडी अब अगाडिबाट हेरौँ। अगाडिबाट हेर्दा यो गाडी कस्तो छ त? र गाडीको सेप तपाईँले हेर्नुहुन्छ, लाइट चाहिँ एकदमै हेडलाइटको डिजाइन DRL साथ तपाईँले पाउनुहुन्छ भने एकदम फ्युचरिस्टिक डिजाइन चाहिँ तपाईँले हेडलाइटको पाइराख्नु भएको छ। यहाँबाट यस्तो गरेर सट्ट काटेर कस्तो क्युट छ क्या यो। र बिचमा हेर्नुहुन्छ भने गाडीको ब्याजिङ छ भने यहाँनिर तपाईँले क्यामेरा राखिएको छ र माथिपट्टि पनि हेर्नुहुन्छ भने क्यामेरा छ। र यो गाडीमा पनि एडास लेभल नेक्स्ट लेभलकै छ। र गाडी अगाडिबाट हेर्दाखेरि तपाईँले सानो साइजको बनेट साइज तपाईँले पाउनुहुन्छ भने ठुलो साइजको ग्लास, फ्रन्ट ग्लास तपाईँले यसमा पाइराख्नु भएको छ। र गाडी हेर्दै लुक्स यस्तो एरोडाइनामिक डिजाइनको छ भने नि दुईतिर साइड साइड पनि कटआउट होल पनि तपाईँले पाउनुहुन्छ। यसको मतलब हावा पास हुने ठाउँ पनि तपाईँले साइड साइडमा राखिएको छ। वास्तवमा यो गाडीको रोड प्रेजेन्स पनि बब्बालै छ र हामीले उकालो ओह्रालो स्पिड कुदाउँदाखेरि पनि गाडी मजाले स्टेबलसँग कुदिरहेको छ। हेर्नुहुन्छ भने माथिबाट एकदम सिम्पल डिजाइन यहाँबाट सट्ट ल्याएर मोडिएको छ। अगाडिपट्टि कुनै पनि किसिमको ग्रिल छैन भने हल्का तलपट्टि तपाईँले कटआउट ग्रिल पाउनुहुन्छ, जुन चाहिँ एसीका भेनहरूको लागि राखिएको छ भने यहाँ साइड साइडमा चाहिँ अघि नै मैले भनिसकेँ एरोडाइनामिकको लागि कटआउट पनि तपाईँले यसमा पाउनुहुन्छ। र अगाडिपट्टिको हेडलाइटको यो डिजाइन हेर्नुहुन्छ नि, यताबाट यसो हेऱ्यो भने कता कता 9 जस्तो छ भने यही 9लाई उल्टो पारेर राखेको जस्तो डिजाइन तपाईँले यसमा पाइराख्नु भएको छ। अब यो गाडीको फ्रन्ट चाहिँ कस्तो छ हेरिहाल्नु, जसको लागि मैले भित्रबाट खोल्नुपर्ने हुन्छ र म यसलाई खोल्दैछु। र अगाडिपट्टि हामी हेर्ने हो भने यहाँनिर लक रहेछ, यसलाई चाहिँ हामीले सट्ट खोलेर निकाल्न सक्छौँ। यो चाहिँ हामीले म्यानुअली नै यसलाई ह्यान्डल गर्नुपर्ने रहेछ। यहाँनिर ठक्क मैले राखिदिएँ भने यहाँ हेर्नुहुन्छ भने चाहिँ हो कस्तो खतरा, केही नदेखिने गरी पुरै चिटिक्क फिनिसिङ गरेको रहेछ। र फुल्ली तपाईँले एकदमै चाहिँ कभर यसमा पाउनुहुन्छ। यहाँ चाहिँ हेर्नुहुन्छ भने खालि वेपरको लागि पानी हाल्ने ठाउँ मात्रै पाउनुहुन्छ भने अरू पुरै सिल गरेर राखेर एकदमै क्लिन डिजाइन तपाईँले यसमा पाउनुहुन्छ। र यो साइज पनि अघि नै मैले भने एकदमै सानो साइज तपाईँले यसमा पाउनुहुन्छ भने यो गाडीको मेन इम्पोर्टेन्ट भनेको लुक्समा यहाँदेखि यहाँसम्मको ठुलो साइजको ग्लास तपाईँले पाउनुहुन्छ। र यो गाडीको अगाडिपट्टि पनि हेर्नुहुन्छ तपाईँले दुईवटा, एउटा ठुलो एउटा सानो बोनलेस सहितको तपाईँको पानीको वेपर पाउनुहुन्छ भने त्यस्तै यहाँनिर क्यामेरा पनि राखिएको छ। र ठुलो साइजको ग्लास सहित तपाईँले यहाँदेखि त्यहाँसम्म फुल ग्लासको मुनरुफ पाउनुहुन्छ। अब यो गाडीको साइडबाट हेर्नु, यो गाडीको साइडबाट हेर्नु तपाईँले लुक्स बब्बाले पाउनुहुन्छ कि यो गाडीको। र गाडीको लम्बाइको कुरा गर्नु तपाईँले यसमा 14 फिट 9 इन्ची तपाईँले गाडीको लम्बाइ पाउनुहुन्छ भने यो गाडीको हाइट चाहिँ तपाईँले 4 फिट 9 इन्चीको छ। र गाडी चौडाइको कुरा गर्नुहुन्छ भने यो गाडीमा 6 फिट 1 इन्चीको छ भने सबै चक्का तपाईँले 19 इन्चीको एलो व्हील पाउनुहुन्छ। साथसाथै तपाईँले सबै चक्कामा डिस्क ब्रेकका साथ इन्डिपेन्डेन्ट सस्पेन्सन पनि पाउनुहुन्छ। र गाडीमा ग्राउन्ड क्लियरेन्स तपाईँले 175 एमएमको पाउनुहुन्छ। र गाडीको व्हील बेस तपाईँले 9 फिट 1 इन्चीको पाउनुहुन्छ है। र गाडीभित्र बस्दा चाहिँ यो व्हील बेसका कारणले गर्दा एकदमै कम्फोर्ट पाउनुहुन्छ। अब साइड प्रोफाइलै तपाईँले हेर्ने हो भने यहाँनिर सानो सेन्सर राख्ने जस्तो अप्सन पाउनुहुन्छ। सायद यो गाडीमा त छैन, तर चाइनाको एकदम योभन्दा अझै एडभान्समा चाहिँ यहाँ केही राखिएको हुनसक्छ है मेरो विचारमा जस्ट। र हेर्नुहोस् सानो कटआउट पाउनुहुन्छ। यो नर्मली कटआउट चाहिँ किनभने यसको जुन अगाडिपट्टिको ड्यासबोर्ड चाहिँ एकदमै लामो गएकोले यहाँ सानो कटआउट विन्डो पनि तपाईँले पाउनुहुन्छ। र एकदम फोल्डेबल हिटेड मिरर तपाईँले पाउनुहुन्छ नि, मिररमै तपाईँले इन्टिग्रेटेड साइड लाइटका साथ तपाईँले क्यामेरा पनि यहीँ पाउनुहुन्छ। र गाडीको कलर हेर्नुहुन्छ भने एकदमै मजाको मेटालिक ग्रिन कलर तपाईँले यसमा पाइराख्नु भएको छ डार्कमा। तर त्यसले गर्दा यो राखिएको पियानो फिनिसको बोर्डर तपाईँले देख्न राम्रोसँग छुट्याउन सक्नु भएन भने यदि यो गाडी व्हाइट कलरको हुने भने चाहिँ यो कस्तो मजाको पियानो फिनिसको ब्ल्याक टोन तपाईँले बिचमा पाइराख्नु भएको छ। र यहाँदेखि यहाँसम्मको सेप हेर्नुहुन्छ भने चाहिँ एउटै लेभलमा स्वाट्टै गएर बिचमा साट्टै काटेर आएको छ। कता कता हामीले हेर्छौँ नि सानोमा ज्योमेट्री बक्समा स्वाट्टै कोरेको कम्पास स्टाइलको पेन्सिलले कोरे यस्तो स्टाइलको सार्पनेस चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। र गाडीमा ह्यान्डल हेर्नुहुन्छ भने तपाईँले पपअप डिजाइनको ह्यान्डल जुन चाहिँ भित्र गएर लुक्ने पाउनुहुन्छ, जसलाई हामीले लक गरिदिएपछि यो स्वाट्ट भित्र गएर लुकि नै हाल्छ र मिरर पनि फोल्ड भइहाल्छ। मजाले रिमोटबाटै मजाले डिक्की पनि खोल्न सक्छौँ। यसको मतलब अब के भने अब हामी यो गाडीको पछाडिबाट हेरिहालौँ कस्तो छ यो गाडी पनि। र रिमोटबाट तपाईँले बुट त खोलेको देखिहाल्नु पर्यो, जसलाई हामी फेरि रिमोटबाटै टकटक गरेर बन्द गर्न सक्छौँ। सर रिमोटबाटै बन्द भइहाल्छ। र रिमोट पनि हेर्नुहुन्छ भने एकदमै मेटलको दामीभन्दा दामी छ, जसमा चाहिँ गाडीको लोगो पनि यसमा राखिएको छ भने फिनिसिङ हेर्नुहुन्छ भने एकदम सिम्पल डिजाइन छ। र तपाईँले हेर्नुहुन्छ भने यसमा चाहिँ जम्मा दुईटा कीको मात्रै फोटो यहाँ देखाउन सक्नुहुन्छ, जसमा चाहिँ एउटा डोरको लक अप्सन छ भने अर्को डिक्की खोल्ने अप्सन छ। यदि लक र अनलक पनि हामी यही रिमोटबाट पनि गर्न सक्छौँ। र पछाडिपट्टिको लुक्स पनि हेर्नुहुन्छ भने एकदमै मोडर्न डिजाइनका साथ इलिगेन्ट लुक्स तपाईँले पाउनुहुन्छ। बिचमा ब्याजिङ गरेको छ, वरिपरि पार्किङ सेन्सर छ, त्यस्तै हेर्नुहुन्छ भने यहाँ क्यामेरा छ। र पछाडिपट्टि हेर्ने हो भने बम्परको तलपट्टि पार्ट हेर्ने हो भने एकदमै क्लिन डिजाइन तपाईँले पाउनुहुन्छ। डिपार्चर एङ्गल पनि खत्रै भयो जस्तो तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र यसो हेऱ्यो भने तपाईँले भित्रपट्टि राखेको ब्याट्री, सस्पेन्सनहरू केही पनि नदेख्ने गरी मजाले कभर गरेर क्लिन फिनिस तपाईँले यो गाडीमा पाउनुहुन्छ। त्यस्तै हेर्नुहुन्छ भने गाडीको ब्रान्डिङ यहाँ गरिएको छ, JY year भन्ने लेखिएको छ। र यहाँदेखि त्यहाँसम्म हेर्नुहुन्छ भने पुरै टेल लाइट, त्यसमा पनि तपाईँले चाहिँ ब्रेक लाइट र इन्टिग्रेटेड साइड लाइट पनि तपाईँले यहीँनिर पाउनुहुन्छ। र यसलाई म एकचोटि लक गर्दा लाइट कस्तो बल्छ हेरिहालौँ। मैले लक गरिदिएँ, मैले लक गर्दा हेर्नु न कस्तो मजाको साइड लाइट पनि रेखामा सर सर गयो जस्तो तपाईँले पाउनुहुन्छ। र साइड लाइट पनि हेर्नुहुन्छ भने यहाँदेखि यहाँसम्मको तपाईँले पाइराख्नु भएको छ। र सधैँ तपाईँले राति कुदाएको बेलामा त यहाँदेखि त्यहाँसम्मको रातो रङको बत्ती त बेग्लै दामी भाइब आउने देखिन्छ। र त्यस्तै यो गाडीको पछाडिपट्टि हेर्नुहुन्छ भने यो भागमा चाहिँ तपाईँले डिफ्रोस्ट साइडको तपाईँले कपर फिनिसको ग्लास तपाईँले पाइराख्नु भएको छ। माथिपट्टि हेर्नुहुन्छ भने एन्टेना या क्यामेरा राख्ने अप्सन पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यो डिक्की यहाँदेखि यहाँसम्म चट्ट कटआउट भएर खुल्छ भने अब आउँ यो गाडीको बुट स्पेस कति छ हेरिहाल्नु, जसको लागि त अब हामीले रिमोट पनि खोल्न सक्छौँ भने यहाँ पनि स्विच राखेको छ, जसलाई हामीले प्रेस गरेर यो ढोकालाई मजाले खोल्न सक्छौँ। अब खोलिसकेपछि तपाईँ हेर्नुहुन्छ भने यो स्पेस चाहिँ तपाईँले टन्नै पाउनुहुन्छ यहाँनिर। भन त यो गाडीलाई सेडान पनि भनिएको छ, तर मेरो बुझाइमा हेर्ने हो भने चाहिँ यो पुरै फोल्ड गर्दाखेरि फोल्ड हुने भएको कारणले गर्दा चिज ठुलै हाल्ने भएको गर्दाखेरि चाहिँ म चाहिँ सेडान गाडीभन्दा पनि एकदम मोडर्न ह्याचब्याक चाहिँ भन्न चाहन्छु। र बुट हेर्नुहुन्छ भने यहाँनिर कस्तो मजाको फिनिसिङ सहित लेयर तपाईँले पाउनुहुन्छ। यो माथिपट्टिको यो स्पेसलाई तल माथि पनि तपाईँले गर्न सक्नुहुन्छ, गोप्य कुरा राख्नु पऱ्यो भने तल लुकाएर पनि राख्न सक्नुहुन्छ नि। यसलाई माथिपट्टि राख्नुभयो भने त मजाले हाम्रो डिकीको यो जुन सर्फेस छ नि बराबर पनि भइहाल्छ, जहाँ चाहिँ हामी मजाले यसरी बराबर लेभलमा पनि बस्न सक्छौँ। एकछिन पलेटी मारेर हेरौँ, चक्क हेर्नुहुन्छ भने चिटिक्को पर्या चाहिँ बुट स्पेस तपाईँले यो गाडीमा पाउनुहुन्छ। र यहाँ भित्र हेर्नुहुन्छ भने तपाईँले क्याबिन लाइटका साथ तपाईँले केही चिज हुक जस्तो यहाँ पाउनुहुन्छ, जहाँ चाहिँ केही चिज झुन्ड्याउनु पऱ्यो भने तपाईँले यसो लगेर झुन्ड्याउन पनि सक्नुहुन्छ। र साथै तपाईँले डिकीको यो साइड साइडमा चाहिँ हल्का कटआउट पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। र अब डोरलाई त हामीले बन्द गर्न सजिलै छ, चट्ट यहाँ थिचिदिएपछि मजाले बन्द पनि भइहाल्छ। र त्यस्तै हेर्नुहुन्छ भने यो लाइटको भित्रपट्टि हेर्नुहुन्छ भने ग्लासको भित्र तपाईँले जुन याओ भनेर देख्न सक्नुहुन्छ, जसमा जुन याओ डिजाइन लेखेको छ। यसको मतलब जेवाईको फुल फर्म कम्पनीको यहाँ छ है। र यहाँ हेर्नुहुन्छ सानो कटआउट तपाईँले पाउँछ, जहाँ हामीले प्रेस गरेपछि यहाँनिर तपाईँले चार्जिङ पोर्ट तपाईँले पाउनुहुन्छ। यहाँ डिसी र एसी दुइटै चार्जिङ पोर्ट तपाईँले पाउनुहुन्छ। यसमा डिसीमा तपाईँले 90 किलोवाटसम्म सपोर्ट गर्छ भने एसी चाहिँ तपाईँले 11 किलोवाटसम्म यसले सपोर्ट गर्छ। जुन 11 किलोवाटले हामीले घरमा चार्ज गऱ्यो भने चाहिँ यो ठुलो साइजको ब्याट्रीलाई झन्डै 6.5 घन्टा फुल चार्ज गर्न लाग्छ। यसलाई मैले बन्द गरिदिएँ भने त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने डोर पनि तपाईँ हेर्नुहुन्छ भने यो डोरमा चाहिँ अब हामीले की लिएर हामी हिँडिरहेका छौँ कि हाम्रो पकेटमा छ भने एउटा सानो स्विच छ, यसलाई थिच्यो भने यो पपअप भएर पनि खुलिहाल्छ। र खुल्यो भने हामी सट्ट हात तानेर निकाल्न सक्छौँ भने पुरै फ्रेम सहितको विन्डो तपाईँले पाउनुहुन्छ यसमा चाहिँ पुरै हो दामी। र यो साइड प्रोफाइलको डिजाइनमा पनि तपाईँ हेर्नुहुन्छ भने एकदमै इलिगेन्ट एकदम सिम्पल फिनिस पाउनुहुन्छ भने तपाईँले यहाँ हल्का भित्र दबे जस्तो पाउनुहुन्छ र यहाँ अलिकति सानो उठेको एज तपाईँले पाइराख्नु भएको छ भने तलपट्टि चाहिँ एकदम प्यानो फिनिसको ब्ल्याक कलरको चाहिँ साइड स्कर्ट तपाईँले साइडमा पाउनुहुन्छ। ल अब आउँ यो गाडीको भित्रबाट हेर्नु, यो गाडी कस्तो छ त। भित्र चट्ट बस्ने बित्तिकै सडान हो, चट्ट सिट त मजाको कम्फर्टेबल तल बसे जस्तो भइहाल्यो।
र फोनलाई पनि म राखिदिन्छु। यसमा चाहिँ तपाईँले वायरलेस चार्जिङ सपोर्ट पनि पाउनुहुन्छ है। र यो गाडी एकदम सिम्पल छ, ब्रेक थिचेपछि यो गाडी चाहिँ एकदम रेडी भइहाल्छ, स्टार्ट मोडमा गइहाल्छ तपाईँको मतलब। र अब हामीले एक्सिलेटर दिएपछि गाडी कुद्छ। तर स्टेरिङ हेर्नुहुन्छ भने तलमाथि एजिङ चट्ट काटिएको तपाईँले पाउनुहुन्छ, हल्का है त्यो पनि, र राउन्ड सेपमै छ। र यो एकदम क्लिन डिजाइनको तपाईँले स्टेरिङ पाउनुहुन्छ, एकदमै दुईवटा स्पोक भनौँ जसको मतलब यता यता मात्रै छ, अरू पनि तल मजाले खाली छ। र यो गाडीको दुईवटातिर लिभर राखेको छ, एकतिर तपाईँले गियरको मुड तपाईँले पाउनुहुन्छ जसमा चाहिँ ड्राइभ, पार्किङ र रिभर्स पाउनुहुन्छ भने अर्को साइडमा चाहिँ तपाईँले हेडलाइट र पानीको वाइपर दुईवटा यसमा पाउनुहुन्छ। बिचमा स्टेरिङ पनि हेर्नुहुन्छ भने एकदमै राम्रो डिजाइनको तपाईँले स्टिचिङ गरेको तपाईँले पाउनुहुन्छ। बिचमा अर्कै क्रिम कलरको तपाईँले पाउनुहुन्छ भने वरिपट्टि चाहिँ तपाईँले ब्ल्याक कलरको पाइराख्नु भएको छ, जसले गर्दा यो स्टेरिङको लुक्सको भाइब चाहिँ तपाईँले छुट्टै राम्रो इलिगेन्स पाइराख्नु भएको छ। र स्टेरिङको बिचमा हेर्नुहुन्छ भने तपाईँले मजाका बटनहरू देख्न सक्नुहुन्छ, जसमा चाहिँ सबैतिर एरो फर्काएको छ, बिचमा इन्टर बटन छ। यसैबाट तपाईँले धेरै कुरा चाहिँ यही बटनबाट तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। र यो गाडीको स्क्रिन हेर्नुहुन्छ भने तपाईँले 15.6 इन्चको पाउनुहुन्छ, त्यो पनि एकदम रेस्पोन्सिभ। साथै तपाईँले यो गाडीमा 360 क्यामेरा पनि पाउनुहुन्छ, जसलाई चाहिँ हामी गाडी मजाले रोटेट गरी गरी हेर्न सक्छौँ। र गाडीको स्क्रिनको जुन डेस्कटप प्रोफाइल छ यसमा चाहिँ तपाईँले गाडीको ब्याकग्राउन्डमा चाहिँ एरोप्लेन देख्नुहुन्छ क्या। गाडीको अब यसमा चाहिँ अब हामीले धेरै कुरा मिलाउन सक्छौँ। अब यहाँ गएर अब यो गाडीको ठ्याक्कै हेडलाइट मिलाउनु पऱ्यो भने पनि लो, हाई, हायर पुरा एकदम यसरी मिलाउनु मिल्दो रहेछ क्या। जस्तो यसमा चाहिँ अब हामीले सबै खोल्नु पऱ्यो भने पनि मजाले, ओहो सबै खोल्नु रहेछ एकैतालमा, सबै बन्द गऱ्यौँ, सबै बन्द हुँदो रहेछ। दामी। यो चाहिँ के रहेछ, क्र्याक रहेछ, ए हल्का हल्का खोल्ने पनि रहेछ र भेन्टिलेसनको लागि चाहिँ हाफ खोल्ने पनि रहेछ। कस्तो मजा सिस्टम रहेछ है। अब यसलाई फेरि म अल क्लोज गरिदिन्छु। क्या एडभान्स फिचर रहेछ यार यसमा यो त। यो पछाडिको ट्रङ्क पनि हामीले यहीँबाट खोल्न मिल्दो रहेछ, जसलाई चाहिँ यहाँ थिचेपछि टक्क खोलिहाल्यो, थिचिराख्नु पर्ने रहेछ है सर। वाह। र फेरि यसलाई म बन्द गरिदिन्छु। अब होल्ड गरिराख्नु पर्ने रहेछ। अब यो पनि बन्द भइहाल्छ। ड्याम दामी। जस्तै 360कै कुरा गर्ने भने पनि यसको भिजन हेर्नुहुन्छ भने प्रष्ट तपाईँले देख्न सक्नुहुन्छ, उताबाट गाडी आइरहेछ। जस्तै यसपछि हामीले कुन एङ्गलबाट हेर्ने भन्ने कुरो पनि थाहा हुन्छ। यो चक्का पनि टर्निङ भएको पनि देख्दा हुन्छ। ओहो दामी। त्यस्तै यो साइडमा हेरौँ अब हामीले कस्तो छ, यो साइडमा हेरौँ, पछाडिपट्टि हेरौँ, अगाडिपट्टि हेरौँ र 360 डिग्री हेर्नुहोस् तपाईँले, मजाले मर्सा लाएर गयो, दामी के। एरोप्लेनको ब्याकग्राउन्ड सँगसँगै तपाईँले एयरपोर्टकै ब्याकग्राउन्ड तपाईँले यो गाडीको स्क्रिनमा पाउनुहुन्छ। र अगाडिपट्टि देखेको जुन इन्स्ट्रुमेन्ट कन्सोल छ यसको स्क्रिन साइज चाहिँ तपाईँले 8.8 इन्चको पाउनुहुन्छ, जुन चाहिँ टिएफटी, जसलाई चाहिँ हामी टच सच केही पनि गर्न सक्दैनौँ, एकदम डिस्प्लेको लागि चाहिँ रेडी राखिएको छ यहाँनिर। त्यस्तै स्टेरिङलाई पनि अब तपाईँको साइज अनुसारले तलमाथि गर्न सक्नुहुन्छ, यतिको चाहिँ हुने रहेछ। तल चाहिँ थिच्न सकिनँ मैले, तलमाथि जे होस् हुने रहेछ। तपाईँले यो लेभल या लेभल जस्तो मेरो लागि चाहिँ यो छ, ठ्याक्कै मैले सेट गरेको छु। र यहाँनिर हेर्नुहुन्छ भने अगाडिपट्टि पनि तपाईँले एउटा सेन्सर पाउनुहुन्छ, जसलाई चाहिँ फोटिक सेन्सर पनि भन्छ, जसले चाहिँ हामीलाई ड्राइभरलाई चाहिँ एकदम मोनिटर गरिरहेको हुन्छ। र ड्यासबोर्ड हेर्नुहुन्छ भने कस्तो सफ्ट टचका साथ एकदमै मजाको ग्रे कलरको फिनिस, अनि यो साइडको पनि हेर्नुहुन्छ भने नि एकदम मुलायम टाइपको फेब्रिक टाइपको तपाईँले यसमा पाउनु भएको छ। वास्तवमा यो चाहिँ लेदरको ठ्याक्कै उल्टोपट्टि भए जस्तो चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ, एकदमै मजाको छ यो। र यहाँ सानो कटआउट पनि छ, जसले गर्दा चाहिँ यो साइड पिलर चाहिँ परसम्मै गएको कारणले गर्दा चाहिँ तपाईँले सानो कटआउट पनि पाउनुहुन्छ, जसले गर्दा चाहिँ हामीले गाडीलाई चाहिँ राइट टर्न गर्ने बेला यहाँबाट पनि अलिअलि हेर्न सक्छौँ है। र यो ड्यासबोर्डको यो लुक्स पनि हेर्नुहुन्छ भने यहाँ तलपट्टि पनि एकदमै सफ्ट टचको ठुलो पाउनुहुन्छ, यहाँदेखि त्यहाँसम्म छ नि। र बिचको यो कन्सोल हेर्नुहुन्छ भने तपाईँले यहाँनिर दुईवटा फोन राख्ने प्याड पनि पाउनु भएको छ भने यसमा चाहिँ भेन्टिलेटेड तपाईँले वायरलेस चार्जिङ पोर्ट पनि तपाईँले यसमा पाउनु भएको छ भने त कहिलेकाहीँ फोन धेरै चार्ज भयो भने यसलाई फोनलाई चाहिँ यता सारिदिने अनि चार्ज हुन छोड्छ। दुईवटा कप होल्डर पनि पाउनु भएको छ। त्यस्तै यहाँ पनि दुईवटा कप होल्डर तपाईँले पाउनु भएको छ। बिचमा यो खोल्यो भने चाहिँ टन्नै स्पेस भएको तपाईँले यहाँनिर पाइराख्नु भएको छ। र तलपट्टि पार्टमा हेर्नुहुन्छ भने तपाईँले यहाँ 12 भोल्टको सकेट पाइराख्नु भएको छ। त्यस्तै एउटा टाइप सी र एउटा युएसबी पोर्ट पनि पाउनु भएको छ। हाम्रो फोन पनि चार्ज गरिरहेको छ है यहाँनिर। यहाँ स्पेस पनि टन्नै पाउनुहुन्छ, जस्तो तपाईँले अब लेडिज ब्यागहरू छ या कुनै सानो चिज छ भने यहाँ मजाले घुसाएर राख्न सक्नुहुन्छ। ग्लोभ बक्सै हेर्ने भने चाहिँ यहाँ सानो साइजको ग्लोभ बक्स पाउनुहुन्छ, जहाँ ब्लू बुक्स र केही चिजहरू राख्न सक्नुहुन्छ। एसीको भेनहरूलाई चाहिँ यहाँनिर बिचमा राखिएको छ। ड्यासबोर्ड र यो अलिकति भुक्को उठेको बिचमा तपाईँले एसीको भेनहरू पाउनुहुन्छ, जसलाई चाहिँ हामीले म्यानुअली नै एडजस्ट गर्नुपर्ने हुन्छ। त्यस्तै सन भाइजर हेर्नु जाने गजबको छ है, क्या प्रिमियम फिनिस छ यसमा। त्यस्तै हेरौँ यहाँनिर ठुलो ऐना पनि तपाईँले पाउनुहुन्छ, दुईतिर एकदमै लाइट सहितको। यहाँ बिचमा हेर्नुहुन्छ भने चाहिँ यहाँ इमर्जेन्सी लाइट पाउनुहुन्छ। त्यस्तै यहाँ एसओएस बटन पनि पाउनुहुन्छ। यहाँ चाहिँ इन्टेरियर लाइट पनि तपाईँले क्याबिन लाइट पनि यहाँ पाइराख्नु भएको छ। त्यस्तै साइडमा पनि हेर्नुहुन्छ भने यहाँनिर पनि मजाको सन भाइजर पाउनुहुन्छ, जुन पनि ऐनासहित ठुलो ऐनासहित छ। र यो गाडीमा चाहिँ 8-8वटा एयरब्याग तपाईँले पाउनुहुन्छ। त्यस्तै अब सिटकै कुरा गर्नुहुन्छ भने तपाईँले अगाडि पनि प्योर लेदरको तपाईँले पाइराख्नु भएको छ र फिनिसिङ पनि हेर्नुहुन्छ भने डुअल कलरमा स्टिचिङ गरेको एकदमै राम्रो छ। र हेडरेस्टकै कुरा गर्नुहुन्छ भने एट्याच भएको हेडरेस्ट तपाईँले पाउनुहुन्छ नि, बिचमा चाहिँ सानो प्वाल छ है यसमा, जुन चाहिँ एकदमै मजाको स्टिल क्रोम फिनिसमा तपाईँले यहाँ पाइराख्नु भएको छ। हेर्दै लुक्स चाहिँ एकदमै स्पोर्टी लुक्स सेडान कारमा तपाईँले पाइराख्नु भएको छ। र यसमै हेर्नुहुन्छ भने तपाईँले मजाको फ्रेमलेसकै तपाईँले मिरर पाउनु भएको छ, जसलाई चाहिँ नाइट मोडको लागि चाहिँ हामीले मेनुअली नै एडजस्ट गर्नुपर्ने हुन्छ। अब हेरौँ स्क्रिन पनि हेर्नुहुन्छ भने तपाईँले मजाले यहाँबाट मजाले रोटेट गर्न सक्नुहुन्छ है, सर्र घुमिहाल्यो, अर्को साइडतिर लाग्यो भने टक्क लग्यो उतातिर पनि गइहाल्छ। घाम जता त्यतै फुल भने जस्तै स्क्रिन पनि हामीले सट्ट आफूलाई जता लाग्यो त्यतैतिर सार्न सक्छौँ। र त्यस्तै हेर्नुहुन्छ भने साइडको डोरमा पनि तपाईँ हेर्नुहुन्छ भने यहाँनिर पनि एसीको भेन रहेछ है, यसमा उता पनि भेन छ यता पनि भेन छ, डोरमाबाटै टक्क हावा छिराइदिएको रहेछ यसमा। र हाम्रो मिरर कन्ट्रोल चाहिँ तपाईँ यहीँ पाउनुहुन्छ, जसलाई चाहिँ हामीले वान टचमा स्क्रिन मजाले खोल्न सक्छौँ, त्यस्तै वान टचमै मजाले बन्द पनि गर्न सक्छौँ। र हेर्नुहुन्छ भने यहाँनिर डोर लक अनलक अप्सन पनि तपाईँले यहाँ पाउनुहुन्छ, डोर लक गर्ने, त्यस्तै लिभरबाट हामी ढोकालाई खोल्न सक्छौँ भने यहाँनिर सानो ट्युटर पाउनुहुन्छ, यहाँ तल पनि स्पिकर आएको छ। यो गाडीमा तपाईँले 8-8वटा स्पिकर यो गाडीमा पाउनुहुन्छ। यो गाडीमा पनि मजाले तपाईँले वायरलेसली पनि तपाईँको एन्ड्रोइड अटो र एप्पल कारप्ले सपोर्ट गर्दछ। यसो ढल्किँदा गजब मजा आउने, यहाँदेखि पछाडिसम्म पुरै ग्लासको मुनरुफ छ, त्यो पनि कस्तो मजाको टिन्टेड ब्ल्याक कलरमा छ, माथि हेर्न रमाइलै छ तपाईँलाई। जस यहाँ त हेरिहाल्नु कस्तो कम्फोर्टसँग म बसिरहेको छु भने यत्तिकै म पछाडि बस्दा चाहिँ पछाडि बसेको सिट चाहिँ कस्तो हुन्छ हेरिहालौँ, जसको लागि चाहिँ म अब साटसँगले ठ्याक्कै म बसिरहेको छु। ओहो ल हेर्नुहोस्, पछाडि बस्दा पनि फिनिसिङ त्यो सिटको त दामी पो रहेछ, अगाडि बस्दा मात्रै रमाइलो होइन, पछाडिबाट हेर्दा पनि दामी फिनिसिङ तपाईँले यसमा पाउनुहुन्छ एकदमै। र यहाँ हेर्नुहुन्छ नि पकेट कस्तो मजाले राखेको छ, यसमा त फोन पनि राख्नु मिल्दो रहेछ, यहाँनिर आइप्याड, त्यस्तै सानो साइजको ल्यापटप पनि अट्दो रहेछ, एसीको भेन यहाँ पाउनुहुन्छ, दुई दुईवटा टाइप सीको पोर्ट तपाईँले चार्जिङ पोर्ट पाउनु भएको छ। यहाँ बिचमा चाहिँ मैले ह्यान्डरेस्ट मैले चाहिँ यसमा हो पाइनँ मैले, त्यही भएर कप होल्डर चाहिँ यहाँनिर या बोतल होल्डरको लागि चाहिँ यहाँनिर दिएको रहेछ तपाईँले। त्यस्तै यो पछाडिको सिट पनि तपाईँले हेर्नुहुन्छ भने मजाको पकेट जुन अहिले देखाएँ, जसमा चाहिँ हाम्रो भएको मोबाइल फोन पनि ठ्याक्कै अट्ने रहेछ। पछाडिको सिट पनि हेर्नुहुन्छ भने तपाईँले मजाको प्योर फिनिसकै पाउनुहुन्छ। त्यस्तै यहाँ बिचबिचमा चाहिँ हल्का क्रिमी टोन हालेर डुअल टोनको सिट फिनिसिङ तपाईँले यसमा पाइराख्नु भएको छ। र पछाडि बस्ने मान्छेले तिनजनाको लागि नै हेड सपोर्ट चाहिँ तपाईँले यसमा पाइराख्नु भएको छ भने बिचमा चाहिँ ह्यान्डरेस्ट चाहिँ मैले यो गाडीमा पाइनँ। र त्यस्तै क्याबिन लाइट हेर्नुहुन्छ भने यहाँ कस्तो चिटिक्क परेको छ, जसलाई प्रेस गऱ्यो भने बन्द हुँदो रहेछ, यी टचमा रहेछ है। र मुनरुफै हेर्नुहुन्छ भने यहाँबाट त्यहाँसम्म चाहिँ फुल साइजको मुन तपाईँले पाउनुहुन्छ। र पछाडि बस्ने मान्छेलाई पनि ट्राभलिङ गर्ने बेलामा सिनिक भ्यू हेर्न चाहिँ र पानी परेको बेलामा त झन् बब्बालै मजा आउँछ हेर्नलाई। यो गाडीको पछाडिपट्टि हेर्नुहुन्छ भने पुरै प्लेन फिनिस तपाईँले पाउनुहुन्छ। हुन त यो गाडी पहिलोचोटि नै इलेक्ट्रिक गाडीलाई भनेर बनाएको, त्यही कारण यो गाडी पुरै इलेक्ट्रिक प्लेटफर्ममा बनेको छ भने तपाईँले बिचमा चाहिँ सजिलैसँग यता र उता गर्न सक्नुहुन्छ र एकदमै स्पेसेस तपाईँले पाइराख्नु भएको छ भने अब हामी सुई सुई निस्किँदैछौँ। र त्यस्तै पछाडिपट्टि ढोकाकै फिनिसिङको कुरा गर्नुहुन्छ भने माथिपट्टि हेर्नु कस्तो मजाको मुलायम टाइपको फिनिसिङ छ लेदरमै भने तलपट्टि पनि प्युमिया एकदम मजाको फिनिसिङ तपाईँले पाउनुहुन्छ। र लिभर त भइहाल्यो, त्यसै ट्युटर स्पिकर यहाँ छ भने सानो बोतलहरू राख्ने स्पेस तपाईँले यहाँ पाउनुहुन्छ। हेरौँ विन्डो चाहिँ कसरी खोल्ने रहेछ यसमा, चट्ट मैले खोलेँ वान टचमै खुल्यो, अझै टक्क दिउँ वान टचमै बन्द हुने रहेछ। जस फुल्ली मोटराइज फुल अप्सन गाडी तपाईँले पाउनुहुन्छ। अब यो गाडीको पछाडिपट्टि सिट त देखिहाल्नु भने यो गाडीमा छुट्याउनै नमिल्ने कुरा चाहिँ के छ भने यो गाडी चाहिँ रियल will drive हो। पछाडिपट्टि चक्कामा राखेको मोटर 99 किलोवाटको छ, जसले निकाले टोर्क पनि तपाईँले 250 न्युटन मिटरको पाउनुहुन्छ नि। र यो गाडीलाई हामीले म्याक्स 170 किलोमिटर प्रति घन्टाको दरमा पनि यो गाडीलाई कुदाउन सक्छौँ। र यो गाडीमा अझै कुरा आउनु पऱ्यो भने यो गाडीमा एलएफपी टेक्नोलोजीको ब्याट्री राखेको छ, जसमा तपाईँले 6 वर्षको वारेन्टी या 1,50,000 किलोमिटरको वारेन्टी त पाइ नै हाल्नुहुन्छ। र यो रियल will drive भएको कारणले गर्दाखेरि यो गाडी कुदाउनुको मजा पनि बेग्लै छ। अब आउँ यो गाडीलाई कुदाएर हेरौँ कस्तो हुने रहेछ। यो गाडीमा अब स्टेरिङमा बसिसकेपछिको फिल चाहिँ तपाईँले भन्नुहुन्छ भने अब योभन्दा अगाडि धेरैवटा गाडी चाहिँ मैले एसयुभी बनाइसकेँ है। अब एसयुभी पछि ठ्याक्कै सेडानमा आएर बस्दाखेरिको फिल चाहिँ फेरि बेग्लै आउने कि एकदमै लग्जरी फिल चाहिँ त्यसै पनि तपाईँले यहाँ पाउनुहुन्छ। र भिजिबिलिटीकै कुरा गर्नुहुन्छ भने प्रष्ट स्ट्रेट हामीले हेर्न सक्छौँ भने साइड फिल त जुन गाडीमा पनि भइहाल्छ। र यो गाडीमा के छ भने हामीलाई चाहिँ कस्तो मजाको लेन डिटेक्सन पनि यसले गर्दछ। र हामी एउटा लेनबाट अर्को लेनमा गयौँ या हामीलाई एकदमै त्यो लेन फलो गरिरहेको छैन भने चाहिँ यसले हामीलाई एलर्ट दिएर पनि लेनलाई पनि सिधा गरिहाल्दो रहेछ। र यो गाडीमा भएको जुन फटिक सेन्सर त्यहाँ राखेको छ त्यसले पनि हामीलाई टाइम टाइममा चाहिँ अलर्ट गरायो। हामी जस्तो अहिले म भिडियो खिच्दाखेरि पनि अहिले कतिचोटि मेरो एटेन्सन चाहिँ मेरो भिडियोतिर क्यामेरातिर गइरहेको हुन्छ नि, त्यो बेलामा चाहिँ यसले मलाई एलर्ट दिइहाल्छ क्या। यो चाहिँ एकदमै रमाइलो लाग्यो मलाई, किनभने ड्राइभिङ भनेको त सेफेस्ट चाहियो नि, त्यसले गर्दाखेरि चाहिँ यो कुरो पनि यसमा रहेछ। र त्योभन्दा पनि अझ इम्पोर्टेन्ट कुरा चाहिँ के भने अब यो सेडानमा बस्दाखेरिको जुन लग्जरी फिल, जुन ड्राइभिङ फिल र हामीले जुन एक्सेलेरेसन दिँदाखेरि जुन कम्फोर्ट पाउँछौँ नि, सायद त्यो एसयुभीमा पाउनु चाहिँ अलिक गाह्रै हुन्छ। तर एसयुभी र सेडानमा कुरा गर्ने भने एउटा हामीलाई चाहिँ नेपालमा धेरैभन्दा धेरै चाहिँ हामीलाई धेरै अब बाटोको कारणले गर्दाखेरि चाहिँ क्लियरेन्स बढी चाहिने भएको कारणले गर्दाखेरि पनि हामी धेरै चाहिँ एसयुभी रोज्छौँ। तर यो लेभलको ग्राउन्ड क्लियरेन्स भयो भने चाहिँ, यो लेभलको गाडी भयो भने चाहिँ हामीलाई सायद सेडान लिँदाखेरि पनि केही पनि फरक पर्दैन। अनि यो गाडीमा अब हामी हेर्ने भने चाहिँ अगाडिपट्टि पनि ठ्याक्कै डाइरेक्ट स्क्रिन पनि एउटा राखिदिएको छ, जहाँ चाहिँ हामी इन्स्ट्रुमेन्ट कन्सोल पनि पाइरहेका छौँ, जसमा चाहिँ हामीले गाडीको लेन एसिस्ट फलो गरे कि नगरेको, लेनको कुराहरू, गाडीको स्पिडको कुराहरू भयो। त्यस्तै हेर्नुहुन्छ भने गाडी कति कुद्यो, ब्याट्री कति छ भन्ने कुरो चाहिँ ठ्याक्कै देखिन्छ। र यसमा चाहिँ यो ब्याट्री कति खाइरहेछ कुदाउँदाखेरि पनि त्यो पनि हामीले यहाँ हेर्न सक्छौँ। यो चाहिँ डाइरेक्ट अगाडि राखिदिएकोले गर्दाखेरि चाहिँ एकदमै सजिलो छ। अब धेरैवटा गाडीहरू त खालि स्क्रिन मात्रै हेर्नुपर्ने हुन्छ नि होइन। अब स्क्रिन पनि हेर्नुहुन्छ भने यसको चाहिँ यो सनफ्लावर डिजाइनको रहेछ। यो हाम्रो स्क्रिन चाहिँ अब ड्राइभिङलाई होस् या सेन्टरमा होस् या अर्को साइडलाई पेसेन्जरलाई होस्, यसलाई टर्न गर्ने सिस्टम छ। र यसमा अटो कार प्ले पनि इनबिल्ट भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ मजाले वायरलेसली नै हाम्रो गुगल म्यापहरूदेखि सबै नेभिगेसन यसमा सेट गर्न सक्छौँ। र गाडीमा पनि यति धेरै मोड छ जसमा चाहिँ हामीले डिफ्रेन्ट मोडहरूमा चाहिँ यो गाडी कुदाउन सक्छौँ। अब तपाईँलाई स्पोर्ट्स मोडदेखि लिएर इको मोडदेखि लिएर कम्फोर्ट मोडमा पनि तपाईँले भइहाल्छ। र सबैभन्दा बेस्ट चाहिँ मैले गाडीको लेन एसिस्ट चाहिँ खत्रै लाग्छ र कुदाउँदाखेरि ज्याममै स्पिड चाहिँ बब्बालै जान्छ। अब हेर्नुहोस्, काठमाडौँको बाटोमा धेरै स्पिड कुदाउन पनि मिल्दैन, खालि चाहिँ टेस्टिङ पर्पजलाई थियो भने गाडी एकैछिनमा 100को स्पिड त पुगि नै सकेको थियो, त्यो पनि काठमाडौँको यस्तो बिजी रिङ रोडमा। यो गाडीभित्र बसेर हामी कुदाउँदाखेरि पनि के देखिरहेको छौँ भने अहिले गाडी यस्तो मजाले कुदाइरहेको छ, तर बाहिरको नोइज चाहिँ यसमा एकदमै कम आएको छ। र टायरकै नोइज भन्नुहुन्छ, गाडी आफ्नै नोइज त छँदै छैन इलेक्ट्रिक गाडी भएको कारणले गर्दा पनि बाहिरको टायरको नोइज पनि तपाईँले भित्र हल्का मात्रै थाहा पाउनुहुन्छ। एकदम स्पिडमा पनि बाहिरको विन्डको नोइज पनि तपाईँले एकदम कम पाउनुहुन्छ यसमा। तपाईँले लेन चेन्ज गर्दा होस् या तपाईँले टर्निङ दिँदा होस्, तपाईँले यो मिररमा पनि मजासँगले चाहिँ ब्लाइन्ड डिटेक्सन अलर्ट तपाईँले पाइहाल्नुहुन्छ। मजाले मिररमा ट्याक ट्याक बत्ती बलिहाल्छ, तपाईँ क्रस गर्ने कि नगर्ने। अब यो गाडी कुदाउँदा कति सेफ्टी छ भन्ने कुरा हेर्दा पनि तपाईँले यो गाडीमा युरो एनक्याप सेफ्टी रेटिङमा 5 स्टार पाएको गाडी हो। त्यस्तै यो गाडीमा पनि टन्नै तपाईँले इयर ब्याग पनि राखेको छ। र अर्को के भने यसमा चाहिँ एडेप्टिभ क्रुज कन्ट्रोल तपाईँले यसमा पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ क्रुजिङ गर्दाखेरि पनि लेन एसिस्टका कुराहरू पनि भयो या सेफ्टीकै लागि पनि भयो, तपाईँले कति धेरै किसिमको एलर्ट तपाईँले पाउनुहुन्छ र गाडी एकदमै केयर भएर पनि तपाईँले यो गाडी कुदाउन सक्नुहुन्छ र तपाईँ यो गाडी कुदाएपछि ढुक्क भएर आफ्नो गन्तव्यमा पनि पुग्न सक्नुहुन्छ। यो गाडीमा तपाईँले अरू गाडी जस्तो 3टा मोड होइन है ड्राइभिङ गर्न, यसमा तपाईँले 5-5वटा तपाईँले ड्राइभिङ मोड यसमा पाउनुहुन्छ। र नर्मली हेर्ने भने इको, नर्मल, स्पोर्ट्स त सबैमा पाइन्छ भने यसमा चाहिँ I pedal मोड पनि तपाईँले यसमा पाउनुहुन्छ। यसको मतलब के भने एउटै पेडलबाट मजाले कुदाइराख्ने। र अर्को एउटा तपाईँले इन्डिभिजुअल मोड पनि पाउनुहुन्छ। यो भनेको चाहिँ अरूमा कस्टमाइज मोड भन्थ्यो भने यसमा चाहिँ तपाईँले इन्डिभिजुअल भनेर पाउनुहुन्छ, जसमा तपाईँले आफूले लागे अनुसारको मोड तपाईँले सेलेक्सन गर्न सक्नुहुन्छ, कस्टमाइज गर्न सक्नुहुन्छ। र यो सबै गर्नु चाहिँ तपाईँले सबै स्क्रिनबाटै गर्नुपर्ने हुन्छ। मैले यो गाडीमा चाहिँ नर्मली अरू कुनै कुनै गाडीमा चाहिँ स्क्रिन राख्दैन पनि केही फिजिकल बटन राखिदिएको हुन्छ, तर यसमा चाहिँ तपाईँले प्रायः सबै कुरा चाहिँ स्क्रिनबाटै गर्नुपर्ने हुन्छ। त्यस्तै स्टेरिङलाई पनि तपाईँले 3टा मोडमा चेन्ज गर्न सक्नुहुन्छ। एउटा जसमा यसलाई कम्फोर्ट भयो, स्ट्यान्डर्ड र स्पोर्ट्स मोडमा। अब स्पोर्ट्स मोडमा गऱ्यो भने चाहिँ क्या टाइट हुँदो रहेछ क्या। हो, अफरोडमा पनि गडराङ गुडुङ बाटोमा मैले कुदाइरहेको छु यहाँनिर। र यसमा सबै इन्डिपेन्डेन्ट सस्पेन्सन भएको कारणले गर्दा गाडीको लचकता चाहिँ दामी पाएँ मैले, एकदमै कम्फोर्टसँग यसलाई कुदाएको छु यहाँनिर। यो गाडी अर्को ड्राइभिङ गर्दा चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ के छ भने यसमा चाहिँ यो ड्यासबोर्ड चाहिँ यस्तो लामो लङ तपाईँले पाउनुहुन्छ भने गाडीको बनेटको इन चाहिँ हामीले देख्न सक्दैनौँ। तर त्यसले गर्दा चाहिँ एउटा के छ भने इन त देख्न सक्दैनौँ, तर पनि यो गाडीको एरोडाइनामिकमा चाहिँ एकदमै राम्रो त्यसले हेल्प गरेको छ।
Every day we wake up, eyes still closed, and no one knows the things behind our shut eyelids, or where any of it leads. I was blind and hoping, now my eyes are open. None of what I see makes sense. My mind's a fence, but I'm still singing. Ooh la la.
Aeroplane चलाइराखेको कम्पनीले बनाएको यो गाडी जेवाई एयर एकदमै हेर्नुहुन्छ भने इलिगेन्ट र एट्र्याक्टिभ लुक छ, जसमा तपाईँ आफ्नो फ्यामिली लिएर लङ ट्रिपै जानुहोस् या नर्मल तपाईँको डेली लाइफमा होस्, लग्जरी फिल तपाईँले यो गाडीमा गर्न सक्नुहुन्छ। भनेपछि यस्तो गाडीको प्राइस चाहिँ कति पर्न आउँछ होला? र यो गाडीमा पनि तपाईँले दुईवटा भेरिएन्ट पाउनुहुन्छ। यो चाहिँ टप मोडल हो जसमा तपाईँलाई 64 किलोवाटको छ र रेन्ज पनि तपाईँले 430 किलोमिटरको छ भने र तपाईँले मुनरुफ पनि पाउनुहुन्छ।
र यो गाडीको दाम तपाईँलाई 59 लाख पर्छ भने र यही गाडीको पनि तपाईँले अर्को इन्ट्री लेभलको कार पाउनुहुन्छ जसमा तपाईँलाई 51 किलोवाटको ब्याट्री राखेको छ, जसले दिने रेन्ज पनि तपाईँले 355 किलोमिटरको पाउनुहुन्छ र जसको प्राइस पनि तपाईँलाई 52 लाख रुपियाँ पर्न आउँछ। अब तपाईँले 7 लाख बढी खर्च गरेर बढी रेन्जको र हाई स्पेक लिने कि नर्मल रेन्जको लिने हो, त्यो तपाईँको इच्छा। यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित आजलाई बाई बाई अनि नमस्ते। गाडी त आएको आइ कति धेरै, अब सट चढेर हामी ड्राइभ मोड लगाएर गाडी दौडाइहाल्छौँ।